नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र रिता आलेमगर, अभिषेक धामी अनि माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। एकजना अत्यन्तै लोकप्रिय कलाकार जो बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ र आत्मविश्वास फिल्म्स प्रालीका सञ्चालक पनि हुनुहुन्छ श्री दुर्गा विरही। दुर्गा विरहीको साथमा आज हामी उपस्थित भएका छौं र तपाईले यति बेला देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा जहाँ जहाँ हुनुहुन्छ र नेपाली गीत संगीत र नेपाली कलाकारलाई माया गर्नुहुने तपाई सम्पूर्ण श्रोताले हामी सँगै अब करिब एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। र सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै आज हामी अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार, उहाँ गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ श्री दुर्गा विरही। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं। उहाँले बनाउनुभएका गीत संगीतहरूको बारेमा चर्चा गर्नेछौं, उहाँले गाउनुभएका गीत संगीतको बारेमा चर्चा गर्नेछौं, उहाँले अभिनय गर्नुभएका गीत संगीतको बारेमा चर्चा गर्नेछौं र उहाँले निर्देशन गर्नुभएका विविध विषयलाई आजको कार्यक्रम लोक-सिर्जनामा समेट्ने जमर्कोमा रहनेछौं। आज हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार श्री दुर्गा विरही। दुर्गाजी, स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
नमस्कार, धेरै धेरै धन्यवाद। साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु।
हजुर, निकै व्यस्त हुनुहुन्छ होला, भर्खरै 10 दिन जति भयो क्यारे होइन?
हजुर हजुर
केसरी फूल फुल्यो केसरी, नहेर न त्यसरी, मलाई लाज लाउँछ बेसरी, यो गीत लन्च गर्नु भएको छ र यसैको प्रचार प्रसारको लागि पनि निकै व्यस्त हुनुहुन्छ होला।
हजुर हजुर भनौँ र साथसाथै नयाँ कामहरू पनि तय भइरहेका छन्। जो समय त्यति धेरै भ्याइ नभ्याइ नभए पनि काममै व्यतीत छन्।
जेस मिलाउनु भएको छ, मिलाएर व्यस्तताका साथलाई आफ्नो यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर, काममै व्यतीत छन्।
विशेष गरेर लोक साङ्गीतिक यात्रा, अभिनय यात्रा, गायन यात्रा, धेरै यात्रा गरिरहनु भएको छ नेपाली गीत संगीतको फाँटमा लाएर लामो समयदेखि।
हजुर हजुर हजुर
हामी तपाईँलाई कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यो गीत कस्तो भइरहेको छ, केसरी?
एकदमै म खुसी छु र मलाई जतिले पनि गीत सङ्गीत हेरेर जुन खालको एउटा सहानुभूति, जुन खालको एउटा माया आशीर्वाद प्रदान गर्नुभएको छ, अत्यन्तै राम्रो छ। यस्तै सिर्जनाहरू अझै निरन्तर बजारमा ल्याउनुपर्छ भन्नुभएको छ र यस्तै मौलिक सिर्जनासँग जोडिएर काम गर्ने फेरि पनि तयारी गर्नुभएको छ। नयाँ नयाँ साथीहरू आउनु भएको छ। एकदमै खुसी छु म।
हजुर, गीतमा पनि केसरीमा निर्देशन तपाईँको आफ्नै रहेको छ होइन?
हजुर हजुर
म्युजिक भिडियोको हिसाबले पनि अभिनय पनि आफैले पनि गर्नुभएको छ, सँगसँगै धेरै कलाकारलाई जोड्नु भएको छ र सँगसँगै गायनको हिसाबले पनि अत्यन्तै लोकप्रिय सदाबहार लोकगायक, जसको आवाजको जति नै चर्चा गरे पनि होइन कम हुन्छ।
हजुर हजुर हजुर
हामीले उहाँलाई जति नै बढी बोल्न खोजे पनि हामी सक्दैनौँ, किनकि उहाँको स्वरको होइन राजु परियार भन्ने बित्तिकै।
एकदमै तपाईँले भन्दै गर्दा स्वर मात्रै नभएर व्यक्तित्व, व्यक्तिको एउटा व्यक्तित्वलाई पनि हामी स्वरलाई जस्तै वर्णन गर्न सक्छौँ।
हजुर
सम्मान छ, आदरणीय राजु परियार दाजुलाई यति बेला यो ठाउँबाट पनि नमन गर्न चाहन्छु, धेरै सम्झेर।
हजुर, जो धन्नै 3 दशक अगाडिदेखि जति लोकप्रिय हुनुहुन्थ्यो, आजको अवस्थासम्म पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ र त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यत्तिकै सफल हुनुहुन्छ।
हजुर
राजु परियारलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले तपाईँको यो पछिल्लो गीत केसरीमा आवाज सजाउनु भएको छ।
हजुर हजुर
उहाँ सँगसँगै सिर्जना विकको आवाज, उहाँ दुईजनाको मिश्रण कसरी मिल्यो, कस्तो भयो, कसरी जोड दिनुभयो?
हजुर। यस्तो छ, सिर्जना साइनोले भान्जी पर्नुभयो र यो गीतको लागि उहाँको गीत गाउने चाहना ठुलो रहेछ। जसरी मलाई एउटा गीत सङ्गीतमा छु भन्दै गर्दा उहाँले मलाई सम्झिनु भयो र त्यसपछि मैले गीत बनाउँदै गर्दा यो गीत राजु दाईलाई गाउन दिनुपर्छ मैले भन्दै गर्दा उहाँको पनि राजु दाईसँग भेट्नेदेखि लिएर गाउने ठुलो चाहना रहेछ र उहाँको गीत गाउँदै हुर्किनु भएको रहेछ र संयोग दुवैजनाको कन्सेप्ट जुन एउटा सोच मिल्यो र हामी त्यो सोच मिलेरै राजु दाईलाई केही समय पर्ख्यौँ पनि, पर्खेर आज हामीले बजारमा लियौँ।
हजुर, कति समय पर्खिन पर्यो राजु परियारलाई उहाँको भोकल हाल्नको लागि?
दाजु त्यति बेला भ्याली बाहिर 2-3 वटा कार्यक्रममा हुनुहुँदो रहेछ। करिब करिब हामी 1-2 हप्ता नै कुरेका थियौँ।
त्यसपछि बल्ल राजु परियारको आवाज समेट्नुभयो।
हजुर, आवाज रह्यो।
अनि भिडियोमा आफै अभिनय गर्नुभएको छ, आफैले निर्देशन गर्नुभएको छ।
अब यस्तो छ, मैले विशेष गरी त अभिनय भन्दा पनि एउटा लिपसिङको पार्टबाट चाहिँ जुन मोमेन्टहरू लिपसिङहरू गरेको हो र मैले यसमा अझै आदरणीय दाजुलाई नै अनुरोध गरेको थिएँ र यदि मलाई त्यो समय मिल्यो भने म आउँछु कान्छा, त्यो समय सायद मिल्ने जस्तो चाहिँ छैन, यदि मिलेन भने चाहिँ त्यसमा कसरी हुन्छ तपाईँहरूले नै अगाडि बढाउनु होला भन्नुभएको थियो एकदमै शालीन ढङ्गबाट दाजुले। र दाजुको पर्खाइमा थिएँ म अन्तिमसम्म पनि, दाजु आउनु भएन, फेरि यो भूमिका चाहिँ म आफैले निभाएको छु।
हजुर, यो गीत हामीले सर सुन्दाखेरि, सर हेर्दाखेरि होइन, मौलिकपन बोकेको गीत हो होइन, मौलिकपन।
हजुर, हुन त यहाँले भन्दै गर्दा यही रेडियोबाट र तपाईँसँगै विभिन्न ठाउँबाट मेरा हरेक मौलिक सिर्जना नै गुन्जिरहेको छ। यो हजुरलाई पनि अवगत भएकै कुरा हो।
हजुर,
यसको बीचमा गाई चराउने वन, के छ कोसेली, चिया गुलियो, दुई चुल्टी बाटेर, पातीले बारेका घर, बटुवा र हितैका माया जस्ता धेरै गीतहरू छन्।
बटुवा, हजुर,
मैले पनि आज सबै गीतलाई सम्झिँदा एकदमै झुपडी पञ्चबाजा जस्ता धेरै गीतहरूलाई मैले एउटा चाहिँ मौलिकपनकै रूपमा चाहिँ अगाडि बढाइरहेको छु।
झुपडी पञ्चेबाजा होइन। हजुर, वास्तवमा लोक संस्कृतिको जगेर्ना गर्नको लागि पनि मौलिकपन हुनुपर्छ नेपाली गीत सङ्गीतमा।
वास्तवमै म चाहिँ त्यो एउटा ठाउँमा जन्मेको व्यक्ति पनि हो, एउटा गाउँमा, र मलाई त्यही गाउँका शब्दहरू मेरो दिमागमा धेरै फुरिरहेका हुन्छन्। त्यसैलाई अझै टिपिकल मेरो चाहिँ सोच के हो भने त्यहीँका बाजालाई झुन्डुङ झुन्डुङ जसरी हामीले हानेर झाम्रे गाउने, रत्तौली गाउने, दोहोरी गाउने गर्थ्यौँ, म त्यस्तै हाल्न चाहन्छु अझै टिपिकल।
हजुर,
तर त्यहाँनिर पुग्न अलिक अझै अप्ठ्यारो हुने हो कि भन्ने पनि लाग्छ। सायद कि त त्यो चिज मैले झपक्क हालिदिने भने ठ्याक्कै त्यही गाउँको जस्तो हुन्थ्यो र भ्युजको हिसाबमा अलि स्थान पाउँथ्यो होला। तर अर्को चाहिँ अलिकति म एरेन्जमा आफै बस्ने भएको कारणले गर्दा अनि मैले एरेन्जरलाई चाहिँ अलिकति धेरै मोडर्न चाहिँ नगराइदिनु न, म त्यहीँको चिजहरू चाहिँ खेलाउन चाहन्छु भन्ने कारणले गर्दा पनि सायद अहिलेको दर्शक श्रोताहरूले अलिकति म्युजिकमा चाहिँ अलिक मोडर्नाइज खोज्नु भएको कारणले गर्दा पनि मेरो गीतले त्यति धेरै भ्युज नपाएको होला।
खोज्नुहुन्छ,
तर मलाई यो लाग्छ
समग्रमा आफू सन्तुष्टि हुनुहुन्छ।
एकदमै। अर्को कुरा किन छु भने आज यो केसरी भन्ने गीत पनि गाउँमा त्यो डोको बोकेर तपाईँको चाहिँ त्यो दाउराको भारीसँग टिकटक बनाइदिनु भएको छ। त्यो चिज मलाई पठाइदिनुहुन्छ, त्यो कुराले नै म आत्मसन्तुष्टि छु।
हजुर, भ्युज कम भए पनि तर यसको महत्व निकै ठुलो बोकेको हामीले पाउँछौँ होइन।
धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। हजुर, एकदम। हजुर
टिपिकल गीत जुन मौलिक गीत भनेको नेपाली लोक संस्कृति जगेर्नाको लागि पनि बनेका गीतहरू हुन्, त्यसैले कहिल्यै पनि मर्दैनन्।
हजुर
तर क्षणिक रूपमा अहिले अलिकति मोडर्न टाइपको गीतहरू भइदियो भने दर्शक श्रोताले पनि बढी सुनिदिने, बढी हेरिदिने, बढी माया गरिदिने त्यो पन छ।
हजुर
तर त्यो पन अलिकति हटाउनु पर्ने जस्तो हामीले पनि महसुस गरेका छौँ।
हजुर।
र तपाईँले यस विषयलाई के भन्नुहुन्छ?
अहिले त विशेष गरी अग्रज कलाकारहरूको पनि प्राय गीतहरू मौलिक सिर्जनामै रहेर आएको छन्। त्यसैले दर्शकहरू अझै मौलिकतिर चाहिँ ढल्किराख्नु भएको छ।
तर यति नै हो, म चाहिँ जति पुग्नु पर्थ्यो त्यति पुग्न सकिरहेको छैन। हुन त म सङ्घर्षको पिरियडमा पनि छु। काम गर्दै जाँदा सायद मेरो त्यहाँ कहीँ भिडियोमा चाहिँ कमजोरी होला, कहीँ अडियोमै कमजोरी होला, अवश्य पनि त्यसको पर्खाइमा छु र त्यसको तयारीमा छु।
जे होस्, मौलिकपनलाई चाहिँ नहटाउने गरी सबै गीतहरूमा समेटेर आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर, अवश्य पनि मेरो पहिलो पाटो र बाटो चाहिँ त्यही नै रहन्छ र बीचमा म आफूलाई पनि भ्रष्टाचार भन्ने एउटा चाहिँ रुचाउँछु।
हजुर हजुर
त्यो कारणले गर्दा त्यस्ता सिर्जनाहरू पनि यहाँहरूले लगभग लगभग देखि पनि सक्नु भएको छ। कलौटे मेरो साथी जस्तो गीतमा पनि मैले आफैले लय शब्द सिर्जनादेखि लिएर डिरेक्सन पनि गरेको थिएँ।
हजुर हजुर
त्यस्ता गीतहरू पनि मसँग कम्पोजहरू छन्, केही गीतहरू छन्।
हजुर। जुन अत्यन्तै सफलता हासिल गरेको अर्को गीतको कुरा गरौँ भने हामी उखान युद्ध ब्याटल होइन, यो गीतले अत्यन्तै सफलता हासिल गर्यो।
एकदमै हो, दुर्गा बिरही अफिसियल युट्युबबाटै आएको गीत हो र उखान युद्ध ब्याटल प्रीति आलेज्यूसँग, नकुल ढकालज्यूसँग सहकार्य गरेका थियौँ।
हजुर, सहकार्य।
जुन गीत आज सायद यो गीत भन्दा बित्तिकै नै उहाँहरूले गाउँदा बित्तिकै नै एक टुका चिन्नुहुन्छ, यो तपाईँको हो र भन्नुहुन्छ। तर चाहिँ झट्ट हेर्दा अब त्यहाँ चाहिँ भिडियोमा हाम्रो नकुल सर, प्रीति आलेज्यू देखिनु भएको छ, त्यसैले त्यहाँ म थोरै लोभ भएको छु।
हजुर, जस सबैको योगदान तपाईँ माथि जान्छ, तपाईँकै योगदानले गर्दाखेरि यो गीत सफल भएको पनि हो र अत्यन्तै धेरैले मन पराउनु पनि भयो होइन, चर्चा परिचर्चा पनि बढ्यो।
अवश्य पनि। हजुर हजुर
जे सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। मौलिक गीत मात्रै नभएर अलिकति रमाइला मोडर्न टाइपका गीतहरू पनि बनाउनु भएको छ।
हजुर हजुर,
बहुप्रतिभाशाली कलाकार, त्यसैले पनि हामीले बारम्बार भनिरहेका छौँ होइन।
धन्यवाद।
गायनमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ, सिर्जना गर्न पनि त्यत्तिकै अब्बल, अभिनय पनि, निर्देशन पनि, र सँगसँगै आत्मविश्वास फिल्म्स प्रणालीका सञ्चालक हुनुहुन्छ।
हजुर
युट्युब च्यानल पनि हजुरकै नामबाट छ, दुर्गा बिराई अफिसियल युट्युब च्यानल।
हजुर हजुर
र यति बेला कार्यक्रम सुन्नुहुने हेर्नुहुने सम्पूर्ण दर्शक अनि श्रोतालाई पनि कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट यो गीत जुन केसरी अहिले पछिल्लो समयमा आएको छ, धन्नै 10 दिन जति भयो होइन, धेरै दिन भएको छैन, र जसले हेर्नु भएको छ हजुरहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ, किनकि मौलिक गीत हेर्दाखेरिको महत्व छुट्टै हुन्छ र जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, एकपटक दुर्गा बिरही अफिसियल युट्युब च्यानलमा गएर केसरी गीत हेरिदिनको लागि पनि, किनकि यो मौलिक गीत हो, संस्कृति बचाउनको लागि बनाइएको गीत हो, त्यसैले हेरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
एकदमै
हामी अब बाल्यकाललाई एकैछिन सम्झौँ। दुर्गा बिरहीको बाल्यकाल कस्तो रह्यो, कहाँ रह्यो?
हजुर हवस्। म चाहिँ बागलुङको जैमनी नगरपालिका 3 भान्टाडा भन्ने ठाउँमा चाहिँ जन्मेँ। एउटा चाहिँ इन्डियन आर्मी हलदार बुवा को कोख भनौँ न, आमाको कोखबाट म चाहिँ जन्म लिएँ र म अलिकति करिब करिब 11 वर्षको उमेर हुँदा बुवाले चाहिँ छोडेर जानुभयो। त्यो बिचमा मलाई मेरो भनौँ न आमाले चाहिँ साथ दिनुभयो र यो पिरियडमा मैले त्यहाँ रहँदाखेरि स्कुल लेभलमा पनि म प्राय तेस्रा तेस्रा हुन्थ्यौँ।
गीत सङ्गीतमा पनि
गीत सङ्गीतमा म प्राय एकल्लो गीत प्रतियोगिता गाउँदा फर्स्ट सेकेन्ड भइरहन्थेँ र थर्ड चाहिँ म पढाइमा चाहिँ तेस्रा तेस्रा भइरहन्थेँ।
भइरहनुहुन्थ्यो, त्यसै गरी पढाइमा पनि अब्बलै हुनुहुँदैछ।
मेरो समकालीन साथीहरूलाई पनि आज सम्झिन चाहेँ, राजेन्द्र पुन, रमेश थापा फर्स्ट हुनुहुन्थ्यो, म राजेन्द्र फर्स्ट
रमेश थापा भन्नाले अहिले रमेश बाबु थापा, अर्को रमेश थापा।
होइन हाम्रो साथी अब अहिले उहाँले पोखरामा चाहिँ इन्जिनियर पढ्नुभयो, तर विदेशतिर हुनुहुन्छ जस्तो लागेको छ मलाई,
हजुर हजुर, कहाँ हुनुहुन्छ उहाँहरू? यति बेला पक्कै पनि कार्यक्रम लोक-सिर्जना सुन्नु भएको छ भने उहाँहरूलाई पनि हामी यति बेला सम्झिरहेका छौँ।
एकदमै मिस गरिरहेका छौँ। र अर्को हाम्रो राजेन्द्र पुन हुनुहुन्थ्यो, राजेन्द्र पुन सेकेन्ड हुनुहुन्थ्यो। उहाँ चाहिँ बागलुङमै एउटा चाहिँ आफ्नो टिचरको रूपमा चाहिँ उहाँ प्रेजेन्टेसन भएर सायद कोरियन अथवा के के गर्नुहुन्छ, अरू व्यवसाय धेरै गर्नुहुन्छ र म तेस्रा भइरहन्थेँ। त्यो पिरियडमा पनि मैले स्कुलमा शुक्रबारे कार्यक्रमहरूमा गाउँथेँ। स्कुलमा गाउँदाखेरि बरु म स्कुल लेभलमा चाहिँ धेरै मेरै गाउँका धेरै अब्बल कलाकारहरू हुनुहुन्थ्यो, जो मैले सम्झिन चाहेँ अम्बर विक, त्यसै गरी हाम्रो दुर्गा विक हुनुहुन्थ्यो। उहाँहरू पनि पढाइमा अत्यन्तै ट्यालेन्ट, उहाँ त फर्स्ट फर्स्ट हुनुहुन्थ्यो अम्बर होइन। उहाँले चाहिँ यस्तो उहाँले नि राम्रो गाउनुहुन्थ्यो, तर अहिले उहाँहरू दुवैजना विदेशमा हुनुहुन्छ र दुर्गा विकले चाहिँ केही विदेशमा रहेर पनि राम्रो राम्रो गीतहरू चाहिँ निकाल्नुभयो।
राम्रो भ्युअर्स मिलियन्स करस भ्युज पनि गर्यो। सायद उहाँ नेपालमा पनि आउनुभयो, अहिले कता हुनुहुन्छ। एउटा हाम्रो समकालीन साथीहरूमा एउटा गीत सङ्गीतको भाव नै थियो, तर परिस्थितिले धेरै साथीहरू र म पनि कता कति परदेशी हौँ।
हजुर हजुर
तर मैले गीत सङ्गीतको मेरो नसा नसामा गीत सङ्गीत थियो र म आज अथवा म आज जिउँदो रहनु, आज म चाहिँ यो गीत सङ्गीतमा यात्रा गर्नु मेरो गीत सङ्गीत नै मेरो औषधि हो। साथीहरू चाहिँ सङ्घर्षमै हुनुहुन्छ, कता कता हुनुहुन्छ, आफूलाई चाहिँ यात्रामै रमालिरहनु भएको छ। अवश्य पनि उहाँहरू ढिलो चाँडो गीत सङ्गीतमा फर्किनुहुनेछ।
हजुर, दुर्गा बिरेहीले यति बेला सम्झिरहनु भएको छ त्यो बाल्यकालका साथीहरू जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई, होइन त?
एकदमै मिस गरेको छु र सायदै मैले गीत सङ्गीतमा थोरै धेरै भए पनि नजिक रहेर गीत सङ्गीतमा यात्रा गरेर थोरै धेरै भए पनि केही सिक्न पाएँ। साथीहरू आज टाढा हुनुहुन्छ, त्यो मैले सिकेको सिकाइ र यो भोगाईलाई अवश्य पनि एउटा वरिपरि बसेर हामी सेयर गर्नेछौँ र पक्कै पनि उहाँहरूको आवाज अझै पनि, आवाज त उस्तै हुन्छ, बरु मेरो आवाज अलि कमजोर आवाज हो, उहाँहरूको अझै मिठा आवाजहरू थिए।
हजुर
सायद मैले सिर्जना गर्ने क्षेत्रमा चाहिँ अलिक दखल बढी राखेर म सिर्जनामा अलिक बढी अनुभव पनि लिइसकेँ। सायद उहाँहरूको आवाजलाई सुट हुने गीत मैले सिर्जना गर्न पाऊँ र उहाँहरूसँग फेरि त्यो टिमले चाहिँ यात्रा गर्न पाऊँ, यो मिस गरिरहेको छु।
हजुर, पक्कै पनि मिस गर्दै सम्झिँदै होइन, गीतहरू गाउन, बनाउन अनि अभिनय पनि गर्न, निर्देशन गर्न सिक्दै सिकाउँदै पनि आफ्नो यात्रालाई सङ्गीतमय तरिकाले अगाडि बढाइरहनु भएको छ।
हजुर, एकदमै, हजुर,
यो अनन्तकालसम्म रहिरहनेछ।
अवश्य अवश्य पनि,
हजुर, अब तपाईँले धेरैसँग सहकार्य गर्नुभएको छ, अग्रज वरिष्ठ कलाकारदेखि होइन, समकालीन अत्यन्तै लोकप्रिय कलाकार होइन, र सँगसँगै युवा पुस्ताका नयाँ कलाकार सबैसँग सहकार्य गर्नुभएको छ र समग्रमा कसरी लिनुहुन्छ यो सहकार्यलाई?
हजुर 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 हजुर। यस्तो छ, तपाईँको चाहिँ अग्रजहरूसँग सहकार्य गर्दा छुट्टै प्रकारको आनन्द मिल्छ अनि उहाँहरूले आशीर्वाद दिनुहुन्छ। उहाँहरूसँग आफू धेरै बोलिरहेको हुन्छु, तर उहाँहरू कम बोलेर एउटा चाहिँ त्यो आत्मा नै एउटा हलुङ्गो, एउटा चाहिँ वाउ भन्ने टाइपको अझै ऊर्जा शक्ति मिल्ने खालको चाहिँ सुझावहरू, आशीर्वादहरू प्रदान गर्नुहुन्छ। कहिले कहिले समकालीन साथीहरूसँग रहँदा के हुन्छ भने एउटा सबै सङ्घर्षको पिरियडमा हुन्छन्। समकालीनमा कहिले कहिले कस्तो हुँदो रहेछ भने मलाई नभएको भन्दै गर्दा अहिले त्यो बोल्दै गर्दा साथीहरूले मलाई त्यसलाई अलिकति कमेन्टको रूपमा चाहिँ फरक तरिकाले हान्नुहुन्छ होला, गर्नुहुन्छ होला, तर मलाई यो छैन कि मेरो विशेष पोख्त चिज के हो त्यसलाई चाहिँ साथीहरूसँग चाहिँ प्रेजेन्ट गर्ने र साथीहरूको पनि राम्रो चिज के हो त्यसलाई पनि लिएर सहकार्य गर्ने। साथीहरू जति अगाडि पुगुन् र मलाई पनि सम्झिरहन्, मलाई त्यो लाग्छ। कतिपय समकालीनमा चाहिँ के हुँदो रहेछ भने एक त तपाईँको चाहिँ होतबाजी,
हजुर, कम्पिटिसन, प्रतिस्पर्धा जस्तो।
प्रतिस्पर्धा अथवा त्यो सोचमा चाहिँ कमजोर हो जस्तो लाग्छ। मलाई चाहिँ त्यो लाग्दैन, किनकि मैले तपाईँले पनि देख्नु भएको छ र सायदै मलाई आज सुन्दै गर्नुहुने धेरै आदरणीय व्यक्तित्वदेखि लिएर समकालीन साथीहरूले पनि मलाई बुझ्नु भएको छ।
हजुर
मैले कसै एउटा नयाँ प्रतिभासँग सहकार्य गरेँ भने मैले खुलेर उनलाई चाहिँ प्रशंसा गर्न सक्छु, गरिरहेको पनि छु भने मलाई त्यस्तो भित्रबाट त्यस्तो दाह अनि तपाईँको चाहिँ एक खालको होटबाजीको रूपमा चाहिँ हुँदैन। बरु मैले कति मेरा समकालीन साथीहरूलाई भनिरहेको हुन्छु, आउनुहोस् सँगै यात्रा गरौँ, सँगै अगाडि बढौँ। र मैले यो कहाँबाट प्रेरित पनि छु भने हाम्रो आदरणीय बद्री दाई, आदरणीय रमेश विजी दाई, आदरणीय राजु परियार दाई, उहाँहरूको एउटा त्यो समकालीन टिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो एउटा सर्कल देखेको छु कि मैले त्यो सर्कल बनाउने कोसिसमा छु। बरु त्यसरी हामी अगाडि बढाउन म त्यो भन्न चाहन्छु। तर कहिले कहिले चाहिँ अब आफ्नो सङ्घर्ष छ, सङ्घर्षले साथीहरूलाई त्यसरी चाहिँ लिएको होला, सायद त्यो गलत रूपमा पनि मैले बुझ्नु हुँदैन। सायद मसँग बसेर त्यसरी उहाँहरूसँग कुरा गर्ने समय छैन होला, उहाँहरू त्यही सङ्घर्षमा हुनुहुन्छ होला, यसरी लिन्छु म।
हजुर हजुर हजुर, अग्रजले कस्तो किसिमले हेर्नुहुन्छ तपाईँ जुन अग्रजसँग सहकार्य गरिरहनु भएको अवस्था छ होइन,
एकदम हजुरले यो प्रश्न फेरि पनि गर्नुभयो। कस्तो छ भने अग्रजभित्रको पनि अझै एउटा फुलेको बाला झुकेको र तपाईँको भर्खर केही चाहिँ हाम्रा अग्रज केही चाहिँ भर्खर माथि आउँदै गरेका अग्रजहरू हुनुहुन्छ, यसमा पनि केही भिन्नता पाइँदो रहेछ।
झुकेको हुन्छ
अग्रज झुलेको एकदमै झुकिसकेको व्यक्तित्वहरूले मेरो प्रशंसा गर्नु पर्यो भने पनि दुई चार शब्द बोल्नलाई चाहिँ कुनै हिचकिचाउनुहुन्न।
अग्रजले?
एकदमै अग्रजले जे हो त्यही रियालिटी, दुर्गा यस्तो व्यक्ति हो भन्न चाहिँ पछि पर्नुहुन्न र केही चिजहरू सेयर कमेन्ट गरिदिनुहुन्छ।
हजुर
भने अब केही अग्रजहरूमा चाहिँ अथवा उहाँको त्यो एउटा व्यस्तता होला, त्यो व्यस्तता होला उहाँहरूको।
भर्खरै भर्खरै अग्रज बन्नु भएको, लोकप्रिय बन्नु भएको कलाकारहरूको,
मलाई एउटा कुरा के लाग्छ भने व्यस्ततासँगै उहाँहरूको जिम्मेवारी पनि छ। त्यो जिम्मेवारीलाई चाहिँ अझै फराकिलो भएर, अझै नुकेर, अझै झुकेर चाहिँ त्यो जिम्मेवारीलाई गहन गर्नुभयो, त्यसरी चाहिँ परिचालित हुनुभयो भने उहाँ अझै सम्मानित रूपमा पुग्नुहुन्छ। जसरी आज खुलेर मैले मात्रै होइन, राजु परियार भन्दा बित्तिकै उहाँको व्यक्तित्वलाई पनि हर कोही अनुजले पनि तपाईँको चाहिँ प्रशंसा गर्छ। त्यही प्रशंसा गर्ने
जसको कारणले अहिलेसम्म लोकप्रिय बनिरहनु भएको छ भन्ने 3 दशक अगाडिदेखि होइन लागिरहनु भएको छ नेपाली गीत सङ्गीतमा।
बनिरहनु भएको छ। हो, त्यस्तै बन्नुहोस्। हो, मेरो भनाइ त्यही छ कि अहिले यहाँनिर आइरहँदा अग्रजहरूसँग म कहिल्यै दुखी छैन।
हजुर
आफ्नो वेमा हुनुहुन्छ, गन्तव्यमा हुनुहुन्छ, कति सराहनीय कामहरू गर्नुभएको छ, कति भार छ भन्नेलाई सजिलो छ, तर त्यहाँभित्र पनि अझ त्यसरी नै फराकिलो बन्नुहोस्। म चाहिँ त्यो एउटा चाहिँ ऊ चाहिँ दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि। र अहिलेसम्म आइपुग्दा लगभग तपाईँले धेरै गीतहरू सिर्जना गर्नुभयो, गाउनुभयो, अभिनय गर्नुभयो, निर्देशन गर्नुभयो। संख्यात्मक हिसाबले लगभग कति जति पुग्यो होला?
ठ्याक्कै मैले बरु केही अगाडि एक वर्ष अगाडिसम्म पनि मैले लगभग लगभग तपाईँको चाहिँ 70-73 हाराहारीमा गीतहरू चाहिँ मैले उ गरेको थिएँ, नोटिस गरेको थिएँ।
भनेपछि अहिलेसम्म लगभग सयौंको हाराहारीमा गीतहरूसँग जोडिनु भएको छ,
अहिले चाहिँ पछिल्लो समयमा फेरि त्यति धेरै नउर्ली पनि सक्यो होला, काम अलिक कम भएको छ, अझै राम्रो काम भएको छ।
लगभग सयौंको हाराहारीमा।
जे होस्, यहाँहरूले कतिपय गीतहरू पनि स्टुडियोमा रेकर्ड भएका छन्। तपाईँहरूले चाहिँ यदि खोज्नुभयो, युट्युबतिरै खोज्नुभयो भने विभिन्न म्युजिक नेपाल, हाइलाइट्स नेपाल र केही नयाँ च्यानलहरूदेखि लिएर विविध ठाउँमा यहाँहरूले खोज्नुभयो भने करिब तपाईँको 70 ओभर चाहिँ गीतहरू चाहिँ पक्का पनि भेट्न सक्नुहुन्छ। र त्योभन्दा गीतहरू चाहिँ केही यो युट्युबमा नआइसकेका, अडियो बन्दै गरेका, स्टुडियोतिर कोही अडियो फाइनल गरेर अब भिजुअलाइज भएर अब बजारमा आउन तयारी, त्यो अवस्थामा चाहिँ पाउनुहुन्छ अवश्य।
हजुर, अब ती गीतहरूमा पनि केही गीतहरू होइन छानेर, अब सबै त गीत गाउन सम्भव छैन, तपाईँले बनाउनुभएका, गाउनुभएका होइन, अभिनय गर्नुभएका गीतहरू हामी 3-4वटा गीत एक एक टुक्का कार्यक्रम लोक सिर्जनामा यति बेला हामी तपाईँको प्रत्यक्ष आवाजमा हामी सुन्छौँ।
हजुर हजुर, अवश्य। यति बेला चाहिँ एउटा टुक्का एउटा गीत अगाडि बढाउँ। भर्खरै बजारमा लिएको केसरी केसरी गीतलाई अत्यन्तै माया गरिदिनु भएको छ र अझै केसरी माया गरिदिनुहोस् बेसरी, म यो एकदमै नम्रताका साथ अनुरोधका साथ यो भन्न पनि चाहेँ।
हजुर हजुर, पक्कै पनि।
हुन्छ, एक टुक्का, यसभित्र सबै टुक्का मलाई मनपर्छन्, तर त्यो भित्र पनि अझै थोरै केही 0.5 धेरै मनपर्ने टुक्का चाहिँ मलाई खुल्ला कसुमुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। खुल्ला कसुमुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। फुल फुल्यो केसरी, राम्री पनि बेसरी, नमान नलाज त्यसरी, ओइ नमान नलाज त्यसरी।
हजुर, धेरै धेरै धन्यवाद छ र यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो अत्यन्तै मौलिक गीतको रूपमा हामीले पाउँछौँ। र अब अर्को गीत, निकै मन पराइएको गीत चिया गुलियो।
हजुर, यो गीत पनि कन्टिन्यू गरौँ होइन? ओके, केही समय अगाडि बजारमा आएको गीत हो, आदरणीय देवी घरती कुशल बेलबासेले गाउनुभएको थियो र मेरो लय शब्दमा आएको गीत चिया गुलियो। मुस्कान दियौ मायाले तर मुखमा लिन देख्छु पिर के छ र चिया गुलियो। पिर परेको बेला यतै बसम भन्छ का मोयाले मनै भुलियो। पिर परेको बेला यतै बसम भन्छ का मोयाले मनै भुलियो। यतै बसम भन्छ का मोयाले मनै भुलियो।
हजुर, धेरै धेरै धन्यवाद छ। अब हामी अर्को गीत सुन्छौँ, हितैको माया।
ओके, कन्टिन्यू, हामी कन्टिन्यू गीत सुन्ने यो समयमा रहेछौँ कार्यक्रमको सेड्युल अनुसार पनि।
हजुर, माहौलमा छौँ। हजुर।
ओके, यति बेला भने मैले लोकप्रिय गायिका, अत्यन्तै सुमधुर आवाजकी धनी हाम्रो मनमय वाइवाज्यू, त्यसै गरी लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट अत्यन्तै चर्चामा आउन सफल उस्तै राम्रो व्यक्तित्व छत्रसाई बाबा, यहाँहरू दुवैजनाले गाउनुभएको यो गीत हितैको माया यति बेला म प्रस्तुत गर्न चाहन्छु। सरर बरैको छायालाई कहाँ बिर्सन सकिने रहेछ र बरैतैको मायालाई। फुल फुलेर लगाइसक्यो भल गर्न पनि फर्किनौ मलजल, सरर बरैको छायालाई कहाँ बिर्सन सकिने रहेछ र बरैतैको मायालाई, कहाँ बिर्सन सकिने रहेछ र बरैतैको मायालाई।
हजुर, धेरै धेरै धन्यवाद छ। अब हामी अर्को एउटा गीत सुन्छौँ, तपाईँसँगै जुना शिरीष मगरले आवाज सजाउनु भएको तपाईँकै सिर्जना होइन, आउन सानो।
एकदमै एकदमै यो आउनु सानो गीत मेरो स्टार्टिङको फेसमा सायदै यो मेरो युट्युब दुर्गावीर अफिसियल युट्युबको च्यानलमा मैले पहिलो अफिसियल गीत राख्न सफल भएको थिएँ। त्योभन्दा अगाडि मैले म्युजिक नेपाल, हाइलाइट्स नेपाल अथवा अन्य साथीहरूको च्यानलबाट मैले गीत बजारमा पठाउँदै गरेको थिएँ। र यति बेला मैले आदरणीय प्रकाश सपुतज्यूलाई पनि मैले सम्झेको थिएँ। बागलुङमा गएर एकदमै बागलुङको त्यो बीचमा गएर सुटिङ गरेको र बागलुङ र पोखराको अत्यन्तै सुन्दरीय ठाउँहरूमा गएर सुटिङ गरेको थियौँ हामीले यो गीत। त्यो टिमलाई पनि यति बेला सम्झिन चाहन्छु। विशेष गरी बागलुङमा रहने आदरणीय मेरा गाउँवासी र बागलुङवासीले मलाई चाहिँ साथ दिनुभएको थियो। लक्ष्मण श्री दाई लगायत हाम्रो नवीन पुन दाई लगायत आदरणीय व्यक्तित्वले मलाई अत्यन्तै साथ दिनुभएको थियो। र यो सुटिङमा मेरो गुरु मलाई पढाउनु भएको लक्ष्मी सापकोटा सर लगायत र बागलुङको प्रतिष्ठानको अध्यक्ष किरण पुन दिदी पनि आएर मलाई एकदमै साथ दिनुभएको थियो। सबै टिमलाई चाहिँ यति बेला सम्झिन चाहन्छु। मलाई पनि त्यो दिन आज ताजा बनेको छ र जुना शिरीष दिदीलाई पनि सम्झिँदै यति बेला आउनु सानो। सर काली पुल तरौला देवी थानको दर्शन गरौला, सर काली पुल तरौला देवी थानको दर्शन गरौला। ए बागलुङ बजार सेरो र फेरो आउनु सानो घुम्नलाई गाउँ मेरो। ए बागलुङ बजार सेरो र फेरो आउनु सानो घुम्नलाई गाउँ मेरो। ए आउनु सानो घुम्नलाई गाउँ मेरो। धन्यवाद।
हजुर, धेरै धन्यवाद छ। अब हामी एउटा गीत अर्को सुन्छौँ, जुन गीत उखान युद्ध ब्याटल होइन, एक टुक्रा।
एकदमै ओके हुन्छ। उखान विथ the battle अलिकति त्यति बेला ब्याटलको पनि एउटा खालको माहौल आएको थियो, त्यसैले हामीले यसलाई चाहिँ उखान युद्ध ब्याटलको नामबाट एकदमै लोकप्रिय सर्जक बहुचर्चित गायक पनि हुनुहुन्छ हाम्रो नकुल ढकालज्यू, उहाँले सिर्जना गर्नुभएको थियो र यसमा म आफैले पनि आवाज भरेको छु प्रीति हालेज्यूसँग भने नकुल ढकालले पनि भर्नुभएको छ। समग्र हाम्रो यो टिमले गरेको काम, विशेष गरी आत्मविश्वास फिल्म्सले लगानी गरेर बजारमा लिएको गीत थियो। एक टुका यहाँहरूलाई यो सुनाउन चाहन्छु, स्वीकार्नुहोस्। ओइ ओइ त त मेरो खुट्टाको जुत्ता, त त मेरो खुट्टाको जुत्ता, धोबीको कुकुर न यता न उता, आज मलाई लाटो रिस उठो माछो माछो बनाउँछु भ्यागुटो। हे आज मलाई लाटो रिस उठो माछो माछो बनाउँछु भ्यागुटो, हे माछो माछो बनाउँछु भ्यागुटो।
हजुर, धेरै धेरै धन्यवाद छ। अब हामी अन्तमा पनि छौँ होइन। अन्तमा जुन तरिकाले तपाईँले नेपाली गीत सङ्गीतको फाँटमा लामो समयदेखि निरन्तर आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ नेपाली गीत संगीतलाई धनी बनाउनको लागि। यो गीत संगीतमा त्यस्तो के रहेछ, तपाईँ डुबिरहनु भएको छ, के भन्नुहुन्छ यो गीत संगीतको बारेमा छोटकरीमा?
एकदमै यस्तो छ, अत्यन्तै अग्रज व्यक्तित्वहरूले आज नेपाली लोकगीत सङ्गीतलाई सुरुवातीको चरणमा कस्ता कस्ता सिर्जना लिएर एउटा लोके भन्ने समयमा पनि सङ्घर्ष र मेहनत गरेर कसरी आज म एउटा लोकगायक हुँ भन्ने एउटा गर्व लाग्ने बनाउनु भएको छ। म उहाँहरूलाई पहिला सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ऊ बेलामा एउटा घरबाट घरको केटो बजारमा आएर गीत सङ्गीतमा लाग्दै गर्दा घरका परिवारदेखि लिएर गाउँ समाजले कस्ता खालका शब्दहरू प्रहार गर्थे। त्यो म आउने बेलासम्म पनि थियो कि जहाँ कि मैले मेरो समग्र परिवारलाई घर छोडेर काठमाडौँ आउँदै गर्दा म एक्लै 3 महिना मात्रै काठमाडौँ बसेको थिएँ। त्यति बेला मलाई गाउँबाट यस्ता यस्ता शब्द आए भन्ने खालका ती नराम्रा खालका सोचका शब्दहरू मैले मेरो कानमा सुन्न परेको थियो। आजको जमाना भने ऊ बेलामा कस्तो खालको समय थियो होला, त्यो बेलामा पनि उहाँहरूले आएर जसरी लोकगीत सङ्गीतको यो उचाइ बनाउनको लागि सङ्घर्ष गर्नुभयो, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब ममा एउटा हुतुती यति छ कि यो लोकगीत सङ्गीतलाई कुनै समयमा विकृतिमा पनि गएको छ, कस्ता खालका गीतहरू चलिरहेका छन् र यो गीत सङ्गीतलाई अझै कसरी चाहिँ मैले फेरि पनि यो लोकगीत सङ्गीतलाई चाहिँ जगेर्ना गर्नुपर्छ। अझै जसरी मैले एउटा मेरो दिमागमा यस्तो छ कि त्यो हिजो तपाईँको चाहिँ त्यहाँ गाउँमा भएका ती सायदै कतिपय व्यक्तिहरूले अहिलेको जमानामा भन्दाखेरि त्यो बुझ्नुहुन्न होला, सेकु भन्ने गरिन्थ्यो, त्यो ओर्ने सेकु, एउटा निङ्लाको चोयाबाट बनाएको सेकु।
हजुर हजुर हजुर, सेगु
त्यसै गरी तपाईँको चाहिँ ती मान्द्रो पाठी भन्ने चिजहरू कस्ता थिए र त्यहाँबाट बनेका चिजहरू कस्ता कस्ता चिजहरू थिए, त्यो एउटा तपाईँको चाहिँ हामीले माछा मार्न जाँदाखेरि बनाउने अथवा पेरुङ्गोहरू बनाउने चिजहरू कस्ता कस्ता चिजहरू थिए। अथवा मेन मैले भन्न चाहन्छु नेपाली मौलिक शब्दहरू जस्ता केसरी जस्ता शब्दहरू, यस्ता शब्दहरूको खोजी गरी गरी अझै गीतहरू बनुन्, त्यो एकदमै त्यसका थेगोमा त्यस्ता शब्दहरू रहन् र त्यसरी चाहिँ प्रयोग हुन् र त्यसमा म पनि लागि परेको छु।
नेपाली गीत संगीतलाई अझै धनी बनाउन लागिरहनु भएको छ,
मेरो ठाउँबाट मैले दिने चाहिँ कोसिस गर्नेछु।
परिरहनुहुन्छ। हजुर, समय दिनुभयो, हामी अन्तमा छौँ होइन।
एकदमै
यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको अगाडि पलपल अनियन हेयर ओइल छ, गिफ्टको रूपमा हजुरले मायाको चिनोको रूपमा हजुरले ग्रहण गर्नुहोला।
हजुर, एकदमै हजुर, ओके, मैले लिँदा हुन्छ हातमा।
पलपल अनियन हेयर ओइल हजुरले लिनुहोला।
Okay, thank you so much, thank you so much.
र अब हामी अन्तमा पनि छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि होइन भन्दै
हजुर, मलाई यो गिफ्ट गर्नुहुने उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, पल पल पुराणलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर पलपल ब्रान्डलाई र कपाल झर्नबाट यसले रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ, कपाललाई कालो बनाउँछ र जसको लागि 9851061246 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले हामी छुट्टिन्छौँ।
ओके हजुर, ओके, हस्, धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाउनु भयो, आफ्नो प्रस्तुति आफ्नो भनाइ राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद व्यक्त गर्दै विशेष गरी हजुरलाई र टेक्निकल पार्टमा हाम्रो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद।
हजुर, फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ। नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।